गाइज हामी चाहिँ ढिँडो बनाउन जाँदैछौँ। यो चाहिँ हो हाम्रो, यसमा चाहिँ मिक्स छ होइन। यसमा के छ भने बार्ली छ, बार्ली भनेको चाहिँ जौ, अनि मिलेट, मिलेट भनेको कोदो, अनि पोलिन्ता मकैको पिठो, पोलिन्ता कर्न, अनि छ चिकपिस। चिकपिसको चाहिँ फ्लावर, यो चाहिँ पहिल्यै रोस्ट गरेर चाहिँ यो पाउडर बनाएको छ। यो चाहिँ पाक्नलाई धेरै समय लाग्दैन, धेरैमा 3-4 मिनट that's enough है। यो चाहिँ हामी ढिँडो बनाउँदैछौँ है गाइज। यसमा चाहिँ पानी बोइल हुँदैछ, त्यसमा केही पनि गर्नु परेन, बस फ्लावर राख्ने सिधा। यसलाई डल्ला पर्न नदिनुहोस्, यसरी पिट्नुहोस्। सेम लिटो, बच्चालाई लिटो बनाए जसरी। किनभने यो पिठो पाकिसकेको छ, धेरै बेर पकाउनु पर्दैन। अब यसमा चाहिँ म अलिकति राख्न जाँदैछु ओलिभ ओइल। यो चाहिँ अप्सनल हो, तपाईँसँग छ भने हाल्नुहोस्, छैन भने पर्दैन। अब घिउ छ भने घिउ हाल्नुहोस् बस। यसलाई त्यसरी त्यो नेपालको कोदोको पिठो जसरी ओढाल्न छ के गर्नु पर्दैन, सिम्पल। मसँग अलिकति घिउ पनि छ, अहिले म घिउ हाल्छु बस। यसलाई 2 मिनट छोडिदिनुहोस् बस, स्लो हिटमा। रेडी। अनियन, यो छ अलिकति भटमास, नेपालबाट ल्याएको भटमास, यसलाई हल्का सते। गुन्द्रुक छ हामीसँग, गुन्द्रुक, गुन्द्रुकलाई चाहिँ धेरै भुट्न परेन। Hot water and then cover for 2 minutes. यो हो मिलेट कोदोको पिठो, र यो हो यो येल्लो देखाएको चाहिँ पोलिन्ता कर्न मकैको पिठो। यो जान्छ गुन्द्रुकमा है, अलिकति बाक्लो पनि हुन्छ हो। अनि only salt, no need pepper. गुन्द्रुक सिन्कीको लागि, गुन्द्रुक भट्टको लागि यो पनि यत्तिकै खाँदा पनि हुन्छ, बस यत्तिकै खाँदा पनि हुन्छ। यसको लागि हल्का उ गर्नको लागि चाहिँ मैले यो पिठो बिस्तारै बिस्तारै हाल्ने, डल्ला पर्न सक्छ यो, डल्ला पर्न नदिने। गुन्द्रुक भटमासमा कोदो र मकैको पिठोको रेडी। हल्का नुन, फिनिस है त गाइज, सिम्पल सल्ट। ओके, सो गाइज हाम्रो ढिँडो चाहिँ यस्तो भयो।
रेडी ढेँडो हेर्नुहोस्, सुपर सफ्ट, एकदम सिम्पल ढेँडो। यस, तो यसमा चाहिँ मसँग अलिकति घिउ छ, नेपालबाट ल्याएको हो। यो चाहिँ अलिकति घिउमा 1 स्पुन घिउ। हे कति त घिउ हेर्नुहोस्, इनफ। ठिक छ।
तपाईँलाई भन्न पनि सजिलो।
हाम्रो यो ढेँडो भइसक्यो। यो माथि हालेको चाहिँ घिउ हो गाइज, हो। आहा, look at that guys, look at that guys. हामी तिन भाइको लागि चाहिँ ढेँडो। लुक एट that guys, एकदम मुलायम ढेँडो। Look at that guys, look at the घिउ। आ आ आ र भटमास, pure Nepali. Look at that guys, look at that guys, look at that guys, pure Nepali. Yes. अब हरियो खुर्सानी भएन, यसमा खुर्सानी हालेन। Look at that guys. हो, this is टिमुर, टिमुर अचार, टिमुरको छोप, टिमुर कल सिचुवान पेपर, टिमुरको अचार। Yes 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 yes, finger. तो गाइज चिल्ली अफ कोर्स, यो त नेपालीको पहिचान हो। Yes guys, yes guys, yes. तो गाइज खाएला गाइज, कस्तो भोक लागेको छ, खाएला। मिठो छ। खाएला गाइज, कस्तो भोक लाग्छ, के गर्नु त गाइज, नखाए भोक लाग्छ, खाए गु आउँछ। कस्तो हुनेछ हौ तिमीहरूको त पिरो पिरो रहेछ है
टिमुरको पिरो रहेछ त।
गाइज, भोटे खुर्सानी रहेछ।
मुखमै बिलायो यार ढेँडो।
गुलियो गुलियो रहेछ खुर्सानी त, पिरो छैन रहेछ।
सब्जी छैन दाजु, सब्जी जेठान दाइ बस्नु नि त, जेठान दाइ थोरै हालिदिनु ल।
अँ गुन्द्रुक, गुन्द्रुक
कस्तो पिरो भएर हेर्दा सिन्की आउँदो रहेछ यार, पिरो भयो है।
तिम्रो खायो सिन्की गुन्द्रुक
होइन, हजुर गुन्द्रुक दिनु न। धन्यवाद दाजुलाई।
जैसाब भाइ घिउ।
घिउ होइन भयो पर्दैन दाइ।
अँ त गाई चाहिँ हाम्रो कान्छा चाहिँ उता तराईबाट हो कि होइन, ढेँडो खासै अब उता अब धान हुन्छ नि त उतातिर। हेर्नु न यो ढेँडो खाएको भात मलाई चाहिँ मलेर खाएको गाइज भयो त हो।
अलिकति छुट।
भयो नजानेपछि के गर्ने नि त, अब उनको त कोदो रोप्दैन नि त, उता धान हुन्छ तराईमा।
भयो दाइ।
ल लगाइज है।
ए बगाएको हो कि
मैले त अहिलेसम्म देखाएको थिइनँ होइन, अहिले यसो हेरेको त भात मोलेर चाहिँ मोलेर खाइरहेको छ। भाइ कान्छा यो त कप कप हो क्या, त्यसरी मोल्ने होइन क्या, कप्प टिप्ने टप्प खाने
झोले लितिपिति पारेको दाइ।
हो।